देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। म फेरि पनि युट्युब च्यानल दृष्टि पीएमको अर्को एपिसोड लिएर उपस्थित भइसकेको छु। तपाईहरुसँग आज म एकजना यस्तो शख्स, एकजना यस्तो व्यक्तित्वसँग रुबरु गराउँदैछु, भेट गराउँदैछु, जो नेपालमै बसेर व्यवसाय गर्ने युवा व्यवसायी अथवा यस नगरको नेपाल नायी संघ पथरी शनिश्चरीको अध्यक्ष हुनुहुन्छ। नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने एउटा सन्देशमूलक कार्यक्रम हुनेछ र उहाँको आन्तरिक कुराहरू, अन्तरङ्ग सम्बन्ध, अन्तरङ्ग कुराहरू कुराकानी पनि हामी गर्नेछौँ। उहाँ हुनुहुन्छ सन्तोष ठाकुर। म सन्तोष ठाकुरलाई स्वागत गर्न चाहन्छु। सन्तोषजी, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
व्यापार व्यवसाय कस्तो चल्दैछ, त्यहाँबाट सुरु गरौँ न।
व्यापार व्यवसाय अब ठिक ठिकै हो। अब यो कोरोना कालले गर्दाखेरि अलिकति अब पहिला जस्तो छैन हैन, अहिले अब चलिरहेछ, अब यसो घर परिवार मेन्टेन भइरहेछ।
तपाईँको व्यापार व्यवसाय भनेको केस काट्ने।
हजुर।
केस काट्नेलाई हामी पहिला पहिला चाहिँ हामी ठाकुर ठाकुर भन्थ्यौँ।
हजुर।
अहिले त अब विभिन्न सेलुनहरू निस्क्यो, सेलुनको नामहरू पनि विभिन्न आयो। अब जस्तो निल डेभिडको एउटा विज्ञापन गरे जस्तो हुन्छ, निल डेभिडको विज्ञापन गर्नु खोज्यो होइन, निल डेभिडले एकदमै अहिले चाहिँ धमाका मचाइरहेको नेपालभरि।
हजुर। हजुर।
लगायत अरू चाहिँ त्यस्तै ब्युटी पार्लर, त्यस्तै गरेर चाहिँ ह्यान्डसम पार्लरले पनि एकदम तहल्का मचाइराखेको अवस्थामा तपाईँहरूको पुर्ख्यौली व्यवसाय चाहिँ कस्तो हुँदैछ, के हुँदैछ, कति असर गरेको छ?
अब पुर्ख्यौली व्यवसाय भन्दाखेरि हाम्रो पुर्खैदेखि चलिआएको हो हैन यो व्यवसाय भनेको। अब अहिलेको भनेको यो निल डेभिड भयो, अरू अरू सेलुनहरू जुन भयो, यिनीहरू भनेको अब प्रोफेसनल भन्छ, अब बाहिर विदेशबाट आएर हैन सिकेर अब यहाँनिर त्यो ब्रान्ड, एउटा ब्रान्ड भनेर भन्छ हैन, त्यो ब्रान्ड हिसाबले अब उनीहरूले खोलेर आफ्नो शाखाहरू अब नेपालको अधिराज्यभरि उनीहरूले पनि शाखा खोलिरहेछन् हैन।
हो हो
त्यसले गर्दाखेरि अब असर चाहिँ अब अलि परि नै हाल्छ हैन।
हो।
अब भन्नुपर्दाखेरि अब हाम्रो सेलुन हो, सेलुन व्यवसाय अब पुर्खौँदेखि गरिरहेको।
पुर्खौँदेखि भन्दाखेरि यो ठाउँमा चाहिँ कहिलेदेखि हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ अब मेरो बाबा हुनुहुन्थ्यो। बाबा चाहिँ यहाँ 2032 साल पथरीमा आउनुभएको हैन। पहिला रोड हाइवे उत्तरपट्टि हुनुहुन्थ्यो र उत्तरपट्टि हुँदाखेरि उहाँले एउटा सानो छानो राखेर एउटा काठको कुर्सी हैन राखेर एउटा ऐना झुन्ड्याएर त्यतिकै जीविकोपार्जन गर्दा गर्दै अब बिस्तारै बिस्तारै यहीँनिर अब बस्नुभयो।
उत्तरपट्टि।
र पछि गएर अब गर्दै जाँदाखेरि अब गुम्तीहरूमा अब दुई तिनवटा कुर्सीहरू राखेर हैन सेलुनहरू अब चलाउनु भयो, राम्रैसँग चलाउनु भयो। उहाँले अब हामी जम्मा 5जना छोराछोरी थियौँ हामी, अब त्यही भएर अब 5जनालाई पढाइ लेखाइ शिक्षा दीक्षा खानापिना लाउने सबै त्यही भएर नै भइरहेको थियो त्यतिखेर।
यो नेपाल आएको 32 सालमा कि या व्यवसाय सुरु गरेको 32 सालमा, 2032 सालमा?
मेरो बुवा चाहिँ 2032 सालमा अब पहिला चाहिँ उता दमक हुनुहुन्थ्यो हैन, दमक पनि बस्नुभयो, अब उता धरान पनि बस्नुभयो, लगभग धेरै ठाउँमा बस्नुभयो र लास्टमा चाहिँ अब इस्टाब्लिस चाहिँ यहीँनिर पथरी नै बस्नुभयो भनौँ न।
ए अहिले तपाईँको व्यवसाय चाहिँ के नाम के राख्नु भएको छ, कस्तो छ,
मेरो नाम चाहिँ सन्तोष ह्यान्डसम पार्लर हो।
के के हुन्छ तपाईँको सन्तोष ह्यान्डसम पार्लरमा चाहिँ हुने के के हो सुविधाहरू चाहिँ के के छ, कस्तो कस्तो?
सुविधा अब त्यही कटिङहरू भयो, तपाईँको केस काट्ने, दारी काट्ने हैन, अब कलरहरू गर्नु पर्यो भने कालोहरू गरिन्छ। अब अहिले त अब विभिन्न किसिमका कलरहरू निस्केका छन् हैन, अब त्यही हिसाबले अब विभिन्न किसिमको कलरहरू गरिन्छ भनौँ न।
अनि यो कलरहरूले मान्छेलाई असर गर्दैन, कपाल मान्छेलाई असर गर्दैन?
अब यस्तो हुन्छ, अब त्यो चाहिँ तपाईँको स्किनमा हामी टेस्ट गरेर अनि लाउँछौँ। अब अलिकति एलर्जीको अब सिकायत देखियो भने हामी त्यो मान्छेलाई चाहिँ लाउँदैनौँ।
त्यो कसरी हो, कसरी गरिन्छ त्यो?
त्यो हामी अब स्किनमा लगाएर पहिला स्किनमा लाउँछौँ हल्का, स्किनमा हल्का अब एलर्जी आए जस्तो भयो भने चाहिँ हामी लाउँदैनौँ।
त्यो स्किनमा लाउँदै त्यो एलर्जी देखाउँछ?
देखाउँछ 2 4 5 10 मिनट पछाडि तपाईँको लगाएको खण्डमा देखाउँछ।
त्यो कलर भनेको चाहिँ तपाईँहरूको चाहिँ यो नेपाल सरकारले एथोरिटी दिएको कलरहरू आउँछ कि मनपरी आउँछ?
होइन, अब अहिले तपाईँको विभिन्न किसिमका अब न्युलोक भयो होइन, लोरियल भयो, अब तपाईँको धेरै ब्रान्ड किसिमका पनि छन् कलरहरू, गार्नियरको भयो, तपाईँको गोदरेज भयो होइन। अब त्यसले गर्दाखेरि तपाईँको अब धेरै किसिमका छन् अब कलरहरू पनि। त्यसले गर्दाखेरि अब त्यो के हुन्छ भने तपाईँको अब कसैलाई फाप्ने नफाप्ने पनि हुन्छ होइन। अब त्यही भएर चाहिँ कलर अब तपाईँको अब प्रायः त अब बाहिरैबाट आउने हो कलर, हाम्रो नेपालमा उत्पादन छैन, कि त इन्डिया कि त चाइनाबाट हो। अनि त्यही हामी त्यही कलरहरू युज गर्छौँ, तर अब लगाउँदाखेरि चाहिँ सतर्क तरिकाले लगाउँछौँ।
के के सतर्कता अपनाउनुहुन्छ? जस्तै कुनै
अब लगाउँदाखेरि हामी सेफ्टी तरिकाले ग्लोभ्सहरू लगाउँछौँ होइन।
आफ्नो लागि त सेफ्टी भयो उसको।
कस्टमरको लागि पनि एप्रोनहरू हुन्छ तपाईँको। अब स्किनहरूमा लगायो भने मजाले सफा कटनले सफाहरू गर्छौँ होइन, एकदम सेफ्टीकै हिसाब हो भनौँ न।
त्यो हाइजेनिक कुरा, अब यहाँ हाइजेनिक भन्ने बित्तिकै कस्तो हुन्छ भने सफा सुग्घरको कुरा आउँछ, अथवा जस्तो अब एउटा ब्लेड प्रयोग गरेपछि अर्को ब्लेड प्रयोग गर्नु हुँदैन भन्ने कुरामा यो कुरामा चाहिँ तपाईँहरू कतिको सतर्क हुनुहुन्छ?
हजुर, एकदम सतर्क, त्यसमा चाहिँ भन्नै पर्दैन। हामीले एक use and throw blade use गर्छौँ होइन। एक व्यक्तिलाई लगाउन बित्तिकै हामी तुरुन्त चेन्ज गर्छौँ। त्यो हतियारलाई सरसफाइ गरेर सेनिटाइज हुन्छ कि के हुन्छ, डिटोल पानीले सफा गरेर हामी अनि अर्को व्यक्तिलाई लाउँछौँ।
त्यो जस्तो तपाईँले भन्नुभयो तपाईँको पुर्ख्यौली यो चाहिँ पेसा हो, पुर्ख्यौली पेसा सँगसँगै अहिलेको चाहिँ आधुनिक युगमा
हजुर हजुर,
यो व्यवसायलाई अझ राम्रो बनाउनको लागि तालिमको पनि जरुरी पर्छ होला, पर्छ नै।
पर्छ।
तपाईँहरूको तालिम चाहिँ के के कस्तो कस्तो हुन्छ, कहाँ कहाँ गर्नुभयो त्यो पनि हाम्रो दर्शक साथीहरूलाई सुनाइदिनु पर्यो।
तालिम भन्नुपर्दाखेरि अहिले हाम्रो नगरले त्यस्तो खालको योजनाहरू निकालिदिएको छैन होइन। अब योजना निकाल्यो भने चाहिँ अब हामीले तालिमको वातावरण बनाएर तालिम पनि हामी दिन्छौँ, नदिने होइन। तर अब त्यस्तो नगरले अब त्यस्तो खालको योजनाहरू निकालिदिएको छैन। त्यसले गर्दाखेरि अहिले अब यो अरू अरू प्रोफेसनल सेलुनहरूले निललेबेटहरूले चाहिँ तालिम गराउँछन्। हाम्रो अहिले नेपाल नाई सङ्घले चाहिँ अब ठुल्ठुलो ठाउँहरूमा काठमाडौँ, विराटनगर तिनीहरू ठाउँहरूमा चाहिँ गराउँछौँ, तर स्थानीय ठाउँमा चाहिँ अहिले भएको छैन।
होइन, मैले भन्नु खोजेको तपाईँहरूले चाहिँ तालिम लिनुभएको छ कि छैन भनेको, अब सरसफाइको हिसाब
हामीले लिएको सरसफाइको बारेमा लिएको हो।
कहाँ कहाँ लिनुभयो, कस्तो कस्तो लिनु, अलिकति सुनौँ न।
अब लिनु भन्नुपर्दा पनि तपाईँको अब यहीँ पथरी संसरेमा पनि आउँथ्यो, अनुगमन आउँथ्यो होइन। हामीलाई रेखदेख गर्न हेर्न कस्तो खालको तपाईँहरू सतर्क अपनाउनुहुन्छ, अब विभिन्न किसिमका रोगहरू छन्, तपाईँहरू एकदम सतर्क अपनाएर काम गर्नुहोस् भनेर अब उनीहरूले पनि तालिम हामीलाई दिएको हो होइन।
के भन्छ त्यो तालिमलाई?
त्यो तालिमलाई अब संस्थाहरू नै आउँथे होइन, अब त्यति अब याद भएन मलाई, तर अब आएर चाहिँ पहिला अब आउँथे। अब पहिला हाम्रो दोकानमा बाबाहरू हुँदाखेरि त्यतिखेर अब मैले चाहिँ अहिले गर्दाखेरि चाहिँ त्यस्तो खालको अहिले आएको छैन मान्छेहरू।
तपाईँहरू आफै चाहिँ तालिम लिनु जानुहुन्छ जानुहुन्न कुनै ठाउँमा तालिम छ भन्दाखेरि?
तालिम हुन्छ हाम्रो, अब काठमाडौँ नै जानु पर्यो। अब हाम्रो नेपाल नाई सङ्घको हेड भनेको काठमाडौँ हो। काठमाडौँमा हुन्छ। अब वर्षमा तपाईँको 6 महिनामा अब बोलायो भने हामी त्यहाँ गएर हाम्रो एउटा अधिवेशन पनि हुन्छ, तालिमहरू पनि हुन्छ, गराउँछन् त्यहाँ।
कस्तो कस्तो तालिम हुन्छ अलिकति सुनौँ न। जस्तो अब तपाईँले गरिसक्नु भएको तालिमहरू, जस्तो अब कटिङ मात्रै होइन कि अब चाहिँ अरू अरू पनि होला, अब कलर गर्दाखेरि यो खालको चाहिँ बिराम हुनसक्ला भन्ने खालको पनि होला नि त।
कलर भन्नुपर्दाखेरि चाहिँ तपाईँको
कलर मात्रै होइन, सबै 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 हाइजेनिकको कुरा आउँछ नि त।
हाइजेनिकमा त अब त्यही कलरमै पऱ्यो होइन। अब अरू भनेको अब नर्मल खालको फेसवासहरू पनि हुन्छ, त्यसमा पनि तपाईँको अब क्रिमहरू अब कति डेट एक्सपायर भएका हुन्छन् होइन। त्यसले गर्दाखेरि त्यो हामी अब हेरेर डेट अब छ कि छैन भनेर मात्रै अब डेट छ भने युज गर्छौँ, छैन भने हामी युज गर्दैनौँ।
ग्राहक साथीहरू, अब त्यो तपाईँहरूको जुन सन्तोष ह्यान्डसम पार्लर भनेपछि त ह्यान्डसम मात्रै भयो त, त्यहाँ त ब्युटी त भएन त, किन त्यो ब्युटी चाहिँ किन भएन?
होइन, हाम्रो ब्युटी होइन, हाम्रो ह्यान्डसम मात्रै हो। यो अन्ली तपाईँको जेन्ट्सको लागि मात्रै हो, ब्युटीको लागि होइन,
ए ब्युटीको लागि होइन, जेन्ट्सको लागि हो।
जेन्ट्सको लागि।
जेन्ट्सको अब ल भनौँ न त, अब ठ्याक्कै भनौँ हेयर स्टाइल मात्रै अब मानौँ न, ल मैले अब धेरैवटा फोटो चाहिँ देखेको छु, नाम मलाई थाहा छैन। हेयर स्टाइल चाहिँ कति खालको हुन्छ,
हेयर स्टाइल तपाईँको भन्नुपर्दाखेरि धेरै किसिमका हुन्छन्।
नाम भन्न सकिन्छ?
नाम अब चलेको स्टाइलहरू तपाईँको अब स्लोप भयो।
स्लोप भनेको कस्तो स्टाइलको हो त्यो स्लोप भनेको?
स्लोप भनेको तपाईँको सानो तलबाट सानो हुँदै हुँदै माथि लामो हुन्छ, त्यसलाई स्लोप भन्छ। अब अर्को तपाईँको अब मिटफेट भयो, के के अहिले मिटफेट भनेको पनि स्लोपैलाई भन्छ, तर अब त्यसलाई चाहिँ अलिकति उच्चारण गरेर भनिन्छ।
मिटफेट भनेको के हो फेरि?
अहिले तपाईँको अब सबै इङ्ग्लिस भनौँ न।
होइन, तपाईँले काट्दाखेरि जस्तो अब स्लोप भनेपछि यस्तो भयो, ठक्क लगाएर यस्तो लगाएर यहाँ माथि अलिक लामो भयो, अनि मिटफेट भने चाहिँ अब त्यो फेरि त यसरी लगेर कस्तो हुन्छ?
हजुर, त्यो पनि स्लोप जस्तै हो।
स्लोप जस्तै हो।
मिटफेट पनि तपाईँको स्लोप जस्तै हो। अब कस्तो हुन्छ भने तपाईँको अब धेरै किसिमका कटिङहरू छन्, अब भनेर साध्य पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँको चलेको कटिङ भनेको मेन चलेको चाहिँ स्लोप हो।
नाम के अरे मान्छेको नामले पनि कट के अरे केसको नाम रहन्छ, केस कटिङको नाम रहन्छ। जस्तो किम जोङ उनको केसको कटिङ अब यस्तो बर गरे यस्तो चाहिँ थेप्चो परेको छ,
अब त्यो हुन्छ। अब कोही कोही आउँछन् ग्राहकहरू पनि भन्छ अब किमजोङ, अब कोही आर्मी कट काट्दे भन्छन् होइन। त्यसले गर्दाखेरि अब सबैको चोइस अनुसारले काम गरिन्छ।
अनि कसैको यहाँनिर कट हानेको चाहिँ के हो त्यो?
त्यो भनेको तपाईँको अब कसैले रेजर भन्छ, कसैले लाइनिङ भन्छ, कसैले धर्का भन्छ। अब नेपालीमा भन्दाखेरि धर्का भन्छन् होइन, अब लाइनिङ भन्छ इङ्ग्लिसमा, अब रेजर पनि भन्छ। अब त्यस्तै हो, अब प्रत्येक मान्छेको प्रत्येक भाषा भनौँ न, त्यस्तो हुन्छ।
केस एकदम छोटो काटेर यस्तोमा लगेर यो केस चाहिँ फर्लक्क यता फर्काएको पनि त्यो हुन्छ, त्यो चाहिँ के कट हो? त्यसलाई के कट भन्छ?
त्यो अब स्लोपै कट हो। विशेष तपाईँको फोकस भनेको स्लोपै कटमा हुन्छ। अब धेर भन्नुपर्दाखेरि अब नाना किसिम धेरै किसिमका हुन्छन् होइन, नाना थरीका हुन्छन् कटिङहरू। अब त्यहाँ हामी क्याटलग पनि राखेको छौँ, हाम्रो दोकानमा छ, क्याटलग पनि छ।
क्याटलग
अब त्यो क्याटलग अनुसारले पनि हेरेर मान्छेहरूले भन्छ, ल मेरो यो यस्तो खालको गरिदिनु भनेर भन्छ। त्यो हिसाबले पनि हामी काम गरिदिन्छौँ।
फोटो राखिन्छ, फोटो राखिसकेपछि फोटो अनुसारको यो फोटोको यो कट मलाई चाहियो भनेपछि तपाईँले त्यो कट काटिदिनुहुन्छ।
हजुर, चाहियो। अब हुबहु त अब हुँदैन, तर अब त्यस्तै त्यही तरिकाले हामी काम गरिदिन्छौँ। जे होस्
विश्वर प्रसाद कोइराला अथवा मनमोहन अधिकारीको फोटो राखेर यस्तो खालको मूर्ति बनाएको छ, त्यसको त्यस्तो खालको चाहिँ भए जस्तै हो।
होइन, त्यो भनेको अब
मूर्तिकारले बनाउँदाखेरि त त्यस्तै हुन्छ नि त,
हजुर, मूर्तिकारले त अब बनाउँछन्, अब हाम्रो भनेको त अब एउटा हातको कला हो होइन।
हातको कला हो, त्यो पनि मूर्तिको पनि त हातकै कला हो नि, हात दिमाग।
होइन हो, र पनि मूर्ति र अब काम गर्नेमा फरक पर्छ।
अच्छा, यो व्यवसायमा अब चाहिँ अहिले त आधुनिक मेसिनहरू औजारहरू प्रयोग हुन्छ।
हजुर
यो आधुनिक मेसिन आइसकेपछि केस काट्नु सजिलो भएको हो?
हजुर, सजिलो चाहिँ सजिलै भएको हो। अब मेसिनले गर्दाखेरि तपाईँको काम अलिक छिटो हुन्छ। अब कैँचीले पहिला अब हामी कैँचीबाटै सिकेको हो सिक्न चाहिँ। मैले चाहिँ 2054 साल 55 सालदेखि मैले यो काम गरेको हो। सिक्दाखेरि मैले 55 सालदेखि सिकेको यो कटिङमा, यो पेसामा लागेको मलाई भयो। त्यतिखेर तपाईँको मेसिनहरू थिएन, कैँचीबाटै अब काट्नु पर्थ्यो, कैँचीबाटै हो। अब तपाईँको कैँचीले नै मसिनो पार्नु पर्थ्यो, कैँचीबाटै काटेर अब मिलाउनु पर्थ्यो। त्यतिखेर मेसिन थिएन।
ए त्यो त सबैलाई थाहा भएकै हो। अहिले मेसिन आयो, मेसिनले खर्च पनि बढायो होला होइन त?
हजुर।
अब मलाई यहाँ हामी नेपालीहरू, नेपालका दाजुभाइहरू, साथीहरू, युवाहरू नेपालमा काम छैन भन्ने हिसाबले विदेशिन बाध्य पनि छन्। विदेश अब कतिपय कुराहरू आफ्नो आफ्नो बाध्यता पनि होला, त्यसलाई अब किन विदेशिनु भयो भन्नु पनि अब त्यति सकिन्न, विदेश पनि जानुपर्छ, विदेशिनु पर्छ। खर्च चाहिँ सेलुन खोल्नलाई खर्च कति छ? सामान्यत एक किसिमले एउटा सेवा दिनु योग्य सेलुन खोल्नलाई कति खर्च लाग्छ?
सेलुन अब अलिकति अब यो अहिलेको जेनेरेसन अनुसारले खोल्नु पर्दाखेरि तपाईँको अलिकति खर्च नै जान्छ। अब पहिलाको हिसाबले हो भने चाहिँ तपाईँको 10-20 हजारमा पनि हुन्थे। अब अहिलेको अनुसारले खोल्दाखेरि अहिलेको अब कम्पिटिसनको जमाना छ, अब त्यही हिसाबले तपाईँले सेवा सुविधा दिनु पर्यो। गर्दाखेरि तपाईँको लगभग नर्मल तरिकाले अब तपाईँको अलि हाइफाई नखोलिकन गर्नुहुन्छ भने तपाईँको 3-4 लाख रुपियाँ खर्च हुन्छ एउटा सेलुन खोलेको।
ठुलो ठुलो ऐना राख्नु पर्यो,
ऐना राख्नु पऱ्यो, कुर्सी राख्नु पऱ्यो, हजुर,
कुर्सी राख्नु पर्यो, अब छ भने एसी राख्नु पर्यो, आधुनिक मेसिनहरू राख्नु पर्यो।
एसी राख्नु पऱ्यो। अब एसीहरू राख्दाखेरि तपाईँको अलि बढी हुन्छ। एसी भयो, अब अलिकति ब्रान्ड खालकै खोल्नु पऱ्यो भने तपाईँको लगभग 10 लाख 15 लाख रुपियाँ खर्च हुन्छ, त्यस्तो हो। अब आफूले आफ्नोमा डिपेन्ड पर्ने हो।
आफूले कस्तो खोल्ने भन्ने आफ्नो योजनामा भर पर्यो नि त।
हजुर हजुर हजुर, आफ्नो योजनामा भर पर्ने हो,
अब मैले यो तपाईँलाई यो किन सोधिरहेको थिएँ भन्दाखेरि सामान्यतः एक किसिमले काम चलाउनुको लागि अथवा चाहिँ सेवा प्रदान गर्नको लागि 2-4 लाख रुपियाँले सेलुन खोल्न सकिन्छ।
सकिन्छ।
कमाइ चाहिँ के छ?
कमाइ चाहिँ अब अहिले तपाईँको छैन, अब पहिला चाहिँ ठिक ठिकै थियो। अब यो कोरोना आएदेखि तपाईँको विभिन्न अब मान्छेहरूले कतिले अब आफै पनि घरमा काट्न थाले होइन। अब प्राय अब सेभिङ भनेको त अब प्राय मान्छेले घर घरमै गर्छन् होइन।
सेभिङ भनेको दारी जुङ्गा।
दारी जुङ्गा काट्ने भनेको अब अफिस जाने मान्छेहरू हुन्छन्, उहाँहरूले चाहिँ अब आफै घरमा काटेर अफिस भ्याइहाल्नुहुन्छ। अब सेलुनमा आउने भनेको त्यही अब कपाल काट्नु हो, कपाल काट्न चाहिँ अब सेलुनमा आउँछन्।
न यसो गरौँ न, सरदर तपाईँकोमा दैनिक कति ग्राहकले तपाईँको घरमा सरी के अरे पसलमा तपाईँको सेवा प्रदायक ठाउँमा केस काट्न आउँछन् एउटा सरदरको हिसाबले?
एउटा सरदरको हिसाबले अब आउँछन्। अब यो भनेको तपाईँको ग्यारेन्टी हुँदैन यसको।
नै एउटा जुन एभरेज हुन्छ नि त, अब महिनाभरिमा आउनेलाई हामीले यतिमा डिभाइड गर्न सक्छौँ भन्ने।
अब दिनैमा भन्नुपर्दाखेरि अब कुनै दिन 25 जना 30 जना पनि हुन्छन्, कुनै दिन 50 जना पनि हुन्छन्, त्यही हिसाब हो। अब सरदरी भनौँ न 25 जना दिनको।
महिनाको कति कमाइ हुन्छ?
अब महिनाको भन्नुपर्दाखेरि अब हामीले कमाउँदाखेरि अब अहिलेको
स्टाफ खर्च तपाईँले राख्नुभएको स्टाफ खर्च, तपाईँले गर्नुभएको खर्च, तपाईँको घर भाडा, तपाईँको अब लगायतको धेरै कुरा छ नि त, त्यहाँ खर्च पनि छ नि त होइन?
धेरै हजुर
पानी छ, बत्ती छ, अब तपाईँले त्यो एसी नै चलाउनु सक्नु भने फ्यान धरे पनि चलाउनु सम्भव त चलाउनै पर्यो होइन?
हो
अनि खानु पर्यो, भनौँ अब त्यहाँ लाग्ने मेन्टेन्स, त्यहाँ अब दिउँसो त खाजा त खानु पर्यो होला त्यहीबाट, त्यो सबै उ गरेर चाहिँ घटाएर छुट्याएर चाहिँ कति कमाइ हुन्छ भन्नु खोजेको नि, एउटा युवाहरूलाई यो प्रेरणाको स्रोत होस् भन्ने हिसाबले मैले सोध्नु खोजेको।
हजुर हो। अब यो यसको भन्नुपर्दाखेरि तपाईँको अब महिनामा अब कुनै महिना 30-40 हजार पनि हुन्छ खर्च कटाएर होइन। अब कुनै महिना अब 20-30 हजार पनि हुन्छ। त्यो यसको केही उयो नै हुँदैन।
होइन, हुन्छ, जे होस् हुन्छ नि त, 20-40 हजारको रेसियोमा अहिले चलिरहेको छ भन्ने कुरा हो। युवा व्यवसायी सन्तोष ठाकुर अहिले मसँग हुनुहुन्छ। आदरणीय साथीहरू, यो युट्युब च्यानल दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अब यो तपाईँ त विदेश पनि गएर आउनुभएको युवा हुनुहुन्छ, विदेश गएर किन फर्किनु भयो?
हजुर हो।
देशको माया लागेर या नेपालमा पनि गर्नु सकिन्छ भनेर?
विदेश हजुर, मैले चाहिँ अब विदेश गएँ, म 2 वर्ष बसेँ साउदी। साउदीमा जाँदाखेरि तपाईँको मैले अर्कै काम गरेँ, यो आफ्नो पेसा गरिनँ। त्यहाँनिर मैले भनौँ न एउटा प्रोजेक्टमा मैले काम गरेँ 2 वर्ष। काम गर्दाखेरि तपाईँको अब स्यालेरी त्यतिखेर मेरो चाहिँ 720 रुपियाँ थियो त्यहाँको, 720 रुपियाँ थियो। अनि त्यसमा चाहिँ तपाईँको अब ओभर टाइम गर्दा गर्दा तपाईँको त्यही 1200-1500 रुपियाँ महिनाको आउँथ्यो त्यहाँको पैसा। अनि त्यो 1200-1500 आउँदाखेरि तपाईँको खर्च सर्च कटाएर त्यही 1000 रुपियाँ बच्थ्यो। अब 1000 रुपियाँ उहाँको बच्नु भनेको यहाँको त्यतिखेर तपाईँको 30,000 बच्थ्यो। 30,000 रुपियाँ चाहिँ मैले नेपाल पठाउने। अब त्यति दुःख गर्दाखेरि तपाईँको अब त्यहाँ अब त्यति कमाइ मात्रै हुन्थ्यो भने त्यति त्यहाँबाट त्यहाँको दुःख गराइ अनुसारले नेपालमा गऱ्यो भने तपाईँको त्योभन्दा पनि राम्रो कमाइ गर्न सकिन्छ यहाँ जस्तो लाग्छ मलाई। जस्तो लाग्छ होइन, जो भयो भनौँ न।
नेपाल सरकारले तपाईँहरूलाई अनुदान दिएको छ कि छैन, दिन्छ कि दिँदैन? तपाईँहरूलाई के गरेको छ नेपाल सरकारले? केही तपाईँलाई राहत
यसमा चाहिँ केही छैन। अब भन्नुपर्दाखेरि अब अहिलेसम्म नेपाल सरकार र स्थानीय सरकारले पनि नेपाल नायी सङ्घलाई केही राहत दिनुभएको छैन,
दिएको छैन?
दिएको छैन।
चाहनु त हुन्छ होला,
अब चाहना हुन्छ नि, अब चाहना भए अनुसारले अब हाम्रो सङ्घबाट अब प्रोसेस चालेर अब त्यहाँ के भन्छ दिनु पर्यो निवेदन,
दिनुभएको छैन?
त्यस्तो अहिले गरिएको छैन।
किन नगरेको त? तपाईँ अध्यक्ष हुनुहुँदो रहेछ।
होइन, अब त्यो अब यस्तो छन्, अब हामीले यहाँनिर अब एउटा भर्खरै भनौँ न गठन भएको छ हाम्रो नगरमा। अनि त्यसले गर्दाखेरि अब अहिले हाम्रो पनि अब जति साथीभाइहरू छन् सबैसँग सरसल्लाह गर्छौँ। अब आएको बेलामा हामीले त्यो प्रोसेस पनि चालिरहेका छौँ।
तपाईँहरू सङ्गठित कति हुनुहुन्छ?
अब अहिले तपाईँको नगरमा भन्नुपर्दाखेरि 20-25वटा छन् सेलुन।
छैन।
हजुर
नगर सरकार अर्थात् स्थानीय सरकारसँग समन्वय गरेर स्थानीय युवाहरूलाई तालिम दिएर सबल बनाएर सक्षम बनाएर विदेश जान चाहनेहरूको लागि पनि यो त हुने एउटा हो नि त, एउटा सर्टिफिकेट अवधा अनुसारको सर्टिफिकेट दिएर त्यो पनि गर्न सक्नुहुन्थ्यो।
हजुर हजुर दिएर
र तपाईँहरूले अब स्थानीय सरकारमा थुप्रो कुरामा बजेटहरू विनियोजन हुन्छ, त्यो विनियोजन हुने कुरामा तपाईँहरूले त्यो पनि अब आफ्नो पेसाको भलाइको लागि पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्थ्यो। त्यो तपाईँहरूले मिस गरिरहेको देखिन्छ नि त, किन हौ?
अब यस्तो छन्, अब पहिला भनेको अब बाबुबाजेले अब त्यो तरिकाले अब हिँडेनन्। अब अहिले भनेको युवाहरूलाई अलिकति प्रोत्साहन गरेर अब यस्तो गर्नुपर्छ भनेर हामी भनेको पनि छौँ। हाम्रो संस्थाले अब सम्मेलन अथवा मिटिङ बस्दाखेरि हामीले त्यो कुराहरू पनि उठाउँछौँ।
कार्यक्रमको अन्त्यमा तपाईँलाई केही भन्नु छ भने भन्नु सक्नुहुन्छ।
दृष्टि पिएम च्यानललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आदरणीय साथीहरू, अहिले हुनुहुन्थ्यो केस काट्ने पेसा भनेर चिनिने नाई सङ्घका अध्यक्ष सन्तोष ठाकुर। सन्तोष ठाकुरजीको उत्तर उत्तर प्रगतिको कामनासहित म लगायत सन्तोषजीलाई पनि बिदा दिनुहोस्। तर जानुभन्दा अगाडि यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। हस्त नमस्कार।
नमस्कार।